उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले नोभेल कोरोना भाइरस कोभिड-19 का कारण पर्यटन व्यवसायमा परेको समस्याको जानकारी सरकारलाई दिन पर्यटन व्यवसायीहरूलाई आग्रह गर्नुभएको छ। नेपालमा कोरोना भाइरसको संक्रमण नदेखिए पनि पर्यटन क्षेत्रमा समस्या देखा परेको गुनासो पर्यटन व्यवसायीहरूले गरेपछि उपप्रधानमन्त्री पोखरेलले आफ्ना समस्याहरू स्पष्टसँग राख्न आग्रह गर्नुभएको हो। उहाँले भावनात्मक रूपमा भन्दा पनि प्राथमिकताका आधारमा पर्यटन व्यवसायमा परेका समस्याहरू पर्यटन मन्त्रालयसँगको सहकार्यमा सरकारलाई उपलब्ध गराउन आग्रह गर्नुभएको हो। उहाँले सरकारले व्यवसायीहरूलाई सक्दो सहयोग गर्ने आश्वासन दिँदै व्यवसायीहरू पनि इमान्दार भएर समस्याको समाधान गर्न सहयोग गर्नुपर्ने बताउनुभयो।
सङ्गठनको नेतृत्व गर्ने साथीहरू पर्यटन मन्त्रालयसितको एसोसिएसनमा जति सकिन्छ चाँडै, आज तपाईँहरूले केही दिनुभयो, केही मैले जानी नजानी टिपेको छु, त्यतिले पुग्दैन। तपाईँहरूको ठ्याक्कै कुरा के हो स्ट्रक्चरमा, यो चाहिँ एब्स्ट्र्याक्ट कुरा या अलि भावनात्मक भावना मिसाएर मात्रै कुरा होइन कि स्ट्रक्चरमा ती कुराहरू 1 2 3 4 5 के के हो त, यति बेला नेपाल सरकारसित तपाईँहरू के भन्न चाहनुहुन्छ त्यो मैले इन्डिभिजुअली तपाईँहरूले दिएर हुन्न। पर्यटन मन्त्रालयसितको एसोसिएसनमा उहाँहरूसितको सँगै परामर्शमा तपाईँहरू एउटा बनाएर त्यो चिज दिनुहोस्। कहिले भोलि दिनुहुन्छ, मलाई दिनुहोस्, मैले पाउने गरी दिनुहोस्। म त्यो समन्वय समितिको संयोजक हुँ र म तपाईँहरूलाई के भन्न चाहन्छु भने त्यो समन्वय समितिलाई इमिडिएट मेजर्सको बारेमा डिसिजन गर्ने अधिकार पनि छ, त्यो कुराहरू हामी गर्छौँ। त्यस कारणले तर हामीसित ठ्याक्कै कुरा त चाहियो नि, यसो अन्दाज अन्दाजले हो कि हो कि जस्तो यही चाहिँ होला भनेर मात्रै निर्णय गर्ने स्थिति हुनु भएन। तपाईँहरूले ठ्याक्कै त्यो चिज दिनु। त्यो उच्चस्तरीय समन्वय समितिको नाममा तपाईँहरू थ्रु पर्यटन मन्त्रालय उहाँका पर्यटन मन्त्रीज्यू या सचिवज्यू सहित बसेर तपाईँहरूको व्यवस्थित प्रस्ताव लिएर आउनुहोस्। त्यो कुन मिनिस्ट्रीबाट डिसिजन गर्नुपर्ने हो, उच्चस्तरीय समितिबाट निर्णय गर्नुपर्ने हो कि तपाईँहरूले नै कतिपय त्यसलाई कन्सिडर गर्नुपर्ने हो कि हामी त्यसलाई क्याटेगोराइज गरेर त्यसको बारेमा एड्रेस गर्छौँ। यो मेरो तपाईँहरूलाई मैले वचन दिएको हो। ठ्याक्कै स्ट्रक्चरमा प्रब्लमहरू 1 2 3 प्रायोरिटी बेसिसमा कसका पर्छन् कि कसका छुट्छन् होइन, यति बेला राज्यको तर्फबाट समाधान गर्नुपर्ने मुद्दाहरू के के हुन् प्रायोरिटी बेसिसमा ल्याउनुहोस्। हिजो अर्थमन्त्रीजीले पनि त्यही कुरा भन्नुभएको छ, म पनि आज त्यही भन्न चाहन्छु। यस हिसाबले समाधान गर्नुपर्छ।
होटल सङ्घ नेपालका अध्यक्ष सिर्जना राणाले होटल व्यवसायीहरूले बैंकको किस्ता भुक्तानी गर्न नसक्ने अवस्था आएको बताउनुभयो। उहाँले अहिले बैंक कर्जा करिब 1 अर्ब रहेको र होटलको अकुपेन्सी रेट 10%मा झरेकाले बैंकको किस्ता तिर्न नसक्ने अवस्था सिर्जना भएको बताउनुभयो।
होटल सङ्घ नेपालका सदस्यहरूले ब्याङ्कमा लिएको ऋणको प्रारम्भिक अनुमानको विवरण करिब 1 अर्बको हाराहारीमा रहेको छ। यो तथ्याङ्क ल्याउनु भन्ने हामीलाई इन्फर्मेसन आएको थियो। दोस्रो, अहिलेको परिस्थितिमा फेब्रुअरी महिनालाई आधार मान्दा होटलको सरदर अक्युपेन्सी रेट 10% भन्दा कम रहेको छ र यो क्रम दिन प्रतिदिन घटिरहेको छ। होटल उद्योगको जनवरी पछिको प्रारम्भिक तथ्याङ्क अनुसार करिब 1 अर्ब 80 करोडको मासिक घाटा बेहोर्नु परेको देखिन्छ र यो अवस्था जारी रहे निरन्तर घटिरहने विश्लेषण देखिन्छ। र हामी होटललाई सञ्चालन गर्दा चाहिँ मिनिमममा 40 to 40%को अक्युपेन्सी नभइकन हामीले त्यो गर्नु हाम्रो क्षमता नै छैन।
नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत डाक्टर धनञ्जय रेग्मीले धेरैजसो एयरलाइन्सले उडान रद्द गरेको र एयर टिकटहरू समेत रिफन्ड गर्नुपर्ने अवस्था आएको बताउनुभयो।
धेरै जस्तो एयरलाइन्सहरूले आफ्नो अब उडानै रद्द गरेको अवस्था छ र एयर टिकटहरू अब रिफन्ड गर्नुपर्ने अवस्था आएको छ। त्यसमा चाहिँ अब टानका साथीहरूबाट स्पेसली के अरे नाटाको साथीहरूबाट स्पेसली चाहिँ फुल रिफन्ड एयरको चाहिँ एयरफेयरको फुल रिफन्डको चाहिँ अपेक्षा लिएर उहाँहरू अगाडि राख्नु भएको छ कुरा। भने त्यस्तै पर्यटन व्यवसायीले तिर्नुपर्ने विभिन्न खालका करहरू, कुनै गाडीका कर होला, कुनै होटल कर होला, विभिन्न खालका अथवा जे करहरू छन् त्यसमा चाहिँ पनि 50%सम्मको छुट भइदियो भने अनि अथवा छुट दिन नसके पनि यसमा कुनै जरिमाना नगरिदिने हो भने यसले चाहिँ राहत पुर्याउन सक्थ्यो भन्ने हिसाबले चाहिँ 6वटा बुँदामा मैले उहाँहरूले अहिलेसम्म राख्नुभएका कुरालाई समराइज गरेँ।
नोभेल कोरोना भाइरसको संक्रमण विश्वभर फैलिएपछि नेपालको अर्थतन्त्रमा पनि प्रभाव परेको छ। व्यवसायीहरूले छोटो समयमा देखिएको सङ्कटले व्यावसायिक क्षेत्रमा 1-2 वर्षसम्म असर पार्न सक्ने भन्दै सरकारले सहयोग गर्नुपर्ने बताएका छन्।